हेलो एभ्रिवान, नमस्ते। तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी flexible budgeting and overhead cost control unit अन्तर्गत रहेर ओभरहेड भेरिएन्सको न्युमेरिकल क्वेसन सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले फ्लेक्सिबल बजेटिङको क्वेसन्सहरू मात्रै सल्भ गरेको थियौँ। अनि अर्को भिडियोबाट चाहिँ हामी यो मिक्स क्वेसन्सहरू सल्भ गर्छौँ है। एउटा मिक्स क्वेसन सल्भ गर्नेछौँ। आज चाहिँ हामी ओभरहेड भेरिएन्सको मात्रै क्वेसन सल्भ गर्छौँ है त। अनि अब तपाईँहरूलाई एक्जाममा क्वेसन सोद्धाखेरि चाहिँ कहिलेकाहीँ फ्लेक्सिबल बजेटिङ र ओभरहेड भेरिएन्स दुइटैलाई मिक्स गरेर क्वेसन सोधेको हुन्छ। त्यही भएर हामी अर्को भिडियोमा चाहिँ एउटा मिक्स क्वेसन सल्भ गर्छौँ है। अब आज चाहिँ हामी 2020 March December makeup question number 6 मा सोधिएको यो क्वेसन सल्भ गर्छौँ है त। किनभने यसमा चाहिँ हामीलाई ओभरहेड भेरिएन्सको मात्रै क्वेसन दिएको छ, त्यही भएर आज हामी यो क्वेसन सल्भ गर्छौँ है। अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी क्वेसन पढ्नेछौँ होइन, क्वेसनले के भनेको छ त्यो कुराहरू राम्रोसँग बुझ्नेछौँ। त्यस पछाडि हामी यो क्वेसनलाई सल्भ गर्छौँ है त। ल म क्वेसन पढ्छु, अब तपाईँले एकदमै ध्यान दिएर सुन्नु होला है। यो अलिअलि ट्रिकी ट्रिकी टाइपको क्वेसन छ, त्यही भएर तपाईँले ध्यान दिनु भएन भने चाहिँ फेरि बुझ्न अप्ठ्यारो पर्ला है त। त्यही भएर एकदमै ध्यान दिएर सुन्नु होला है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि the details of overhead cost of a manufacturing company and other information have been provided भन्दैछ। अब यहाँ चाहिँ हामीलाई एउटा म्यानुफ्याक्चरिङ कम्पनीको चाहिँ यो ओभरहेड कस्टहरूको इन्फर्मेसन चाहिँ दिएको छ भन्दैछ कि तल प्रोभाइड गरेको छ भन्दैछ। अब तपाईँले हेर्नुभयो भने यहाँनिर आउटपुट इन युनिट्स भनेर 10,000 र 20,000 चाहिँ हामीलाई आउटपुट दिएको छ। अनि यो 10,000 युनिट आउटपुट गर्नको लागि र 20,000 युनिट आउटपुट गर्नको लागि चाहिँ ओभरहेडहरू कति कति लागेको छ भन्ने कुरा दिएको छ है। हेर्नु त यहाँनिर इन्डाइरेक्ट मेटेरियल दिएको छ। यो 10,000 युनिट चाहिँ आउटपुट गर्नको लागि 10,000 रुपियाँ लागेको छ। 20,000 युनिट आउटपुट गर्नको लागि चाहिँ 20,000 लागेको छ। त्यसै गरी इन्डाइरेक्ट लेबर दिएको छ, सुपरभिजन दिएको छ, हिट लाइट एन्ड पावर दिएको छ, मेन्टेनेन्स कस्ट दिएको छ अनि डेप्रिसिएसन कस्ट दिएको छ है। यसरी 10,000 युनिट आउटपुट गर्नको लागि कति कस्ट लागेको छ, त्यस पछाडि 20,000 युनिट चाहिँ आउटपुट गर्नको लागि कति कस्ट लागेको छ त, यो ओभरहेड कस्टहरू चाहिँ कति कति लागेको छ भनेर दिएको छ है त। अब यहाँनिर चाहिँ हामीले यो कस्टहरूलाई सबैभन्दा सुरुमा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि यो कस्टहरूमध्ये भेरिएबल कस्टहरू चाहिँ कुन कुन हुन् होइन, अनि फिक्स कस्टहरू चाहिँ कुन कुन हुन् र मिक्स कस्टहरू चाहिँ कुन कुन हुन् त, हो त्यो कुरा चाहिँ हामीले सबैभन्दा सुरुमा यहाँनिर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है त। र आइडेन्टिफाई कसरी गर्ने भन्ने कुरा हामीले अगाडिको क्लासहरूमा पनि चर्चा गरिसकेको छौँ। यदि यिनीहरूको पर युनिट कस्ट चाहिँ बराबर आयो भने त्यस्तो अवस्थामा त्यो चाहिँ भेरिएबल कस्ट हुन्छ। पर युनिट कस्ट बराबर आएन अनि त्यो टोटल अमाउन्ट पनि बराबर छैन भने त्यस्तो अवस्थामा त्यो चाहिँ मिक्स कस्ट हुन्छ। अनि टोटल अमाउन्ट चाहिँ बराबर छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ फिक्स कस्ट हुन्छ भनेर हामीले अगाडिको क्लासहरूमा पनि चर्चा गरिसकेको छौँ है त। अब यहाँनिर ध्यान दिनु है, यहाँनिर हेर्नु त सबैभन्दा सुरुमा टोटल अमाउन्ट बराबर छ कि छैन त्यो हेर्नु पर्यो। यसको टोटल अमाउन्ट बराबर छैन, यसको पनि बराबर छैन, यसको पनि बराबर छैन, यसको पनि बराबर छैन। यहाँनिर हेर्नु त है, डेप्रिसिएसन कस्टको चाहिँ टोटल अमाउन्ट बराबर छ भनेपछि डेप्रिसिएसन चाहिँ के रहेछ त, डेप्रिसिएसन कस्ट चाहिँ फिक्स कस्ट रहेछ कि। यसरी हामीले कस्टलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। डेप्रिसिएसनको कस्ट चाहिँ के रहेछ त, फिक्स कस्ट रहेछ। त्यस पछाडि यहाँनिर अब इन्डाइरेक्ट मेटेरियल हेर्नु त, यो 10,000लाई 10,000ले भाग गर्दाखेरि 1 आउँछ अनि 20,000लाई 20,000ले भाग गर्दाखेरि पनि 1 नै आउँछ भनेको यिनीहरूको पर युनिट कस्ट चाहिँ बराबर भयो कि। यसरी पर युनिट कस्ट चाहिँ बराबर छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ भेरिएबल कस्ट हुन्छ। अब यिनीहरूको पनि पर युनिट कस्ट बराबर छ हेर्नु त है, 20,000लाई 10,000ले भाग गर्दाखेरि 2 आउँछ, 40,000लाई 20,000ले भाग गर्दाखेरि 2 आउँछ है। पर युनिट कस्ट चाहिँ बराबर आयो नि त, भनेको पर युनिट कस्ट चाहिँ बराबर आयो भने भेरिएबल कस्ट हुन्छ। अनि अब सुपरभिजनको हेर्नुभयो भने यसको 2 आउँछ, यसको 1 पोइन्ट समथिङ आउँछ भनेको यो चाहिँ के रहेछ, त्यो चाहिँ मिक्स कस्ट रहेछ कि। न त यिनीहरूको पर युनिट कस्ट नै बराबर छ, न त टोटल कस्ट नै बराबर छ, केही पनि बराबर छैन भने चाहिँ मिक्स्ड कस्ट हो। यो पनि मिक्स्ड कस्ट भयो। हिट लाइट एन्ड पावर पनि मिक्स्ड कस्ट भयो, किनकि यिनीहरूको टोटल पनि बराबर छैन, पर युनिट पनि बराबर हुँदैन है। अनि मेन्टेनेन्स कस्ट पनि मिक्स कस्ट भयो कि। यसरी तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ यो ओभरहेड कस्टहरूलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। कुन कुन कस्टहरू चाहिँ भेरिएबल कस्ट हुन्, कुन कुन कस्टहरू चाहिँ मिक्स कस्ट हुन् अनि कुन कुन कस्टहरू चाहिँ फिक्स कस्ट हुन् त, हो त्यो कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु पर्यो है। तपाईँले आइडेन्टिफाई गर्न सकिहाल्नुहुन्छ, यहाँनिर बुझिहाल्नु भयो यो कुराहरू। त्यस पछाडि एडिसनल इन्फर्मेसनमा हेर्नु ल। एडिसनल इन्फर्मेसनमा चाहिँ नर्मल क्यापेसिटी भनेर 10,000 डाइरेक्ट लेबर our दिएको छ। अनि यहाँनिर के भनेको छ, direct labour hour required for 1 unit of output 0.50 direct labour hour भनेको छ। अनि एक युनिट उत्पादन गर्नको लागि चाहिँ आधी घन्टा लाग्छ भन्दैछ है। 0.50 डाइरेक्ट लेबर our भनेको चाहिँ आधी घन्टा भन्न खोजेको है त। हेर्नु त, एक युनिट उत्पादन गर्नको लागि चाहिँ 1 घन्टा लाग्छ अरे। अनि एक्चुअल आउटपुट चाहिँ 22,000 गरेको रहेछ। Actual hour work 9500 direct labour hour दिएको छ। अनि actual overhead cost paid rupees 1,46,900 दिएको छ। यसरी हामीलाई सबै इन्फर्मेसनहरू चाहिँ डाइरेक्ट लेबर आवरमा दिएको छ है। अब हामीले हिसाबहरू गर्दाखेरि पनि डाइरेक्ट लेबर आवरमा गर्नुपर्ने हुन्छ ल। यो ओभरहेड भेरिएन्सहरू हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ हिसाबहरू, यो ओभरहेड भेरिएन्सको हिसाबहरू गर्दाखेरि चाहिँ हामीले कि त डाइरेक्ट लेबर आवरको बेसिसमा रहेर गर्नुपर्ने हुन्छ कि त डाइरेक्ट मेसिन आवरको बेसमा रहेर गर्नुपर्ने हुन्छ ल। यसलाई चाहिँ हामीले युनिटको बेसिसमा गर्न मिल्दैन है। अब यो कस्तो हुन्छ भनेदेखि ओभरहेड कस्टहरू चाहिँ जेनरली कि त लेबर आवरको बेसिसमा चाहिँ लेबर आवरको आधारमा चाहिँ मेजर गरिन्छ कि त मेसिन आवरको बेसिसमा चाहिँ रहेर मेजर गरिन्छ कि। यो इन्डाइरेक्ट कस्टहरू हो नि त। इन्डाइरेक्ट कस्टहरूलाई चाहिँ मेजर गर्दाखेरि कि त मेसिन आवरको आधारमा गरिन्छ कि त लेबर आवरको आधारमा गरिन्छ कि त्यो आउटपुटको आधारमा गरिँदैन। त्यही भएर यहाँनिर हामीले हिसाब गर्दाखेरि चाहिँ कि त डाइरेक्ट लेबर आवरमा गर्नुपर्ने हुन्छ कि त मेसिन आवरमा गर्नुपर्ने हुन्छ। अब के को इन्फर्मेसन दिएको छ त त्यसको आधारमा गर्नुपर्ने हुन्छ है। युनिटमा चाहिँ गर्न मिल्दैन ल। यो ओभरहेड कस्टहरूको हिसाबलाई हामीले युनिटमा गर्न मिल्दैन है त। अब यहाँनिर हेर्नु त, यहाँ चाहिँ हामीलाई डाइरेक्ट लेबर आवरको इन्फर्मेसन दिएको छ नि त, त्यही भएर हामीले डाइरेक्ट लेबर आवरमा चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनु पर्यो है। अगाडि हामीले फ्लेक्सिबल बजेटको हिसाब गर्दाखेरि चाहिँ युनिटको आधारमा गरेको थियौँ नि त होइन। तर यहाँनिर हामीले यो ओभरहेड कस्टसँग सम्बन्धित भएर हिसाब गर्दाखेरि अथवा ओभरहेड भेरिएन्ससँग सम्बन्धित भएर हिसाब गर्दाखेरि चाहिँ कि त डाइरेक्ट लेबर आवरको बेसिसमा गएर हामीले हिसाब गर्नुपर्ने हुन्छ कि त मेसिन आवरको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ ल। म्याक्सिमम् हिसाबहरू चाहिँ हामीलाई लेबर आवरकै आधारमा दिएको छ नि त है। यो लेबर आवरको आधारमा दिएको छ। त्यसै गरी अरू हिसाबहरू पनि तपाईँले हेर्नुभयो भने त्यही लेबर आवरकै आधारमा दिएको छ कि यहाँ पनि डाइरेक्ट लेबर आवरको आधारमा दिएको छ होइन। त्यस पछाडि यहाँ पनि हामीलाई अरू अरूतिर पनि त्यसरी नै दिएको होला। हेर्नु त, यहाँनिर पनि हामीलाई लेबर आवरकै आधारमा दिएको छ। यो पनि हामीले लेबर आवरकै आधारमा गर्नुपर्ने हुन्छ। त्यस पछाडि अरू सबै हामीलाई लेबर आवरकै आधारमा दिन्छ कि, धेरै जस्तो हिसाबहरू लेबर आवरकै आधारमा दिन्छ। यहाँ पनि लेबर आवरकै आधारमा दिएको होला यो हिसाब पनि होइन। त्यस पछाडि एउटा हिसाब चाहिँ हामीलाई मेसिन आवरमा दिएको छ है। तपाईँले धेरै पुरानो हिसाब हेर्नुभयो भने यो 2059 मा सोधेको हिसाब छ नि, हो यो चाहिँ हामीलाई मेसिन आवरको बेसिसमा रहेर हिसाब दिएको छ। यसरी तपाईँले अब के को बेसिसमा हिसाब गर्ने भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। अब यहाँनिर तपाईँले रिक्वायर्डमा हेर्नुभयो भने चाहिँ ओभरहेड कस्ट 3 भेरिएन्स निकाल भनेको छ। अब यो ओभरहेड कस्ट 3 भेरिएन्स निकाल्ने हामीले फर्मुला पार्ट 1 क्लासमा पढिसकेको छौँ, त्यही भएर तपाईँले पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है त। अब पार्ट 1 भिडियोको लागि चाहिँ तपाईँले अलिकति कस्ट चाहिँ पे गर्नुपर्ने हुन्छ है त। कति कस्ट पे गर्नुपर्छ भन्ने कुरा चाहिँ कमेन्ट सेक्सनमा पनि मैले राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ है। ल अब तपाईँले क्वेसन त बुझ्नुभयो, त्यस्तो अप्ठ्यारो क्वेसन केही पनि छैन। 10,000 युनिट र 20,000 युनिट चाहिँ आउटपुट गर्नको लागि ओभरहेडहरू कति कति लाग्छ भन्ने कुरा दिएको छ। यहाँबाट हामीले भेरिएबल कस्ट, फिक्स कस्ट र मिक्स कस्टलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यस पछाडि अरू इन्फर्मेसनहरू त यहाँनिर दिएकै छ, यसलाई अहिले हामीले प्रयोग गर्नुपर्ने हुन्छ। रिक्वायर्डमा हामीलाई ओभरहेड कस्ट 3 भेरिएन्स निकाल भनेको छ। तिनवटा भेरिएन्स हामीले निकालिदिनु पर्यो होइन। एउटा भनेको हामीहरूको क्यापेसिटी भेरिएन्स, अर्को इफिसियन्सी भेरिएन्स अनि अर्को स्पेन्डिङ भेरिएन्स है। यो तिनवटा भेरिएन्सहरू चाहिँ हामीले यहाँनिर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि यो न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि चाहिँ हामीले फर्मुला मेथडबाट पनि गर्न सक्छौँ, टेबुलेसन मेथडबाट पनि गर्न सक्छौँ, तर फर्मुला मेथड चाहिँ अलिकति सजिलो हुन्छ है। हामीले अरू अरू हिसाब गर्दाखेरि मेटेरियल भेरिएन्सको हिसाब गर्दाखेरि होइन, अनि लेबर भेरिएन्सको हिसाब गर्दाखेरि चाहिँ टेबुलेसन मेथडबाट गरेको थियौँ कि, किनकि त्यहाँनिर चाहिँ टेबुलेसन मेथड सजिलो हुन्थ्यो। तर यसमा चाहिँ हामीहरूको टेबुलेसन मेथड भन्दा पनि फर्मुला मेथड चाहिँ इजी हुन्छ कि, त्यही भएर म तपाईँहरूलाई फर्मुला मेथडबाट सिकाउँछु। अब यसलाई चाहिँ म यो क्वेसनलाई चाहिँ म टेबुलेसन मेथडबाट पनि गरिदिन्छु ल, म फर्मुला मेथडबाट पनि गरिदिन्छु, टेबुलेसन मेथडबाट पनि गरिदिन्छु। तपाईँहरूलाई जुन सजिलो लाग्छ तपाईँले त्यही चाहिँ फलो गर्नु होला है। मलाई पर्सनल्ली यो हिसाब चाहिँ फर्मुला मेथडबाट सजिलो लाग्छ, त्यही भएर म फर्मुला मेथडबाट तपाईँलाई सिकाउँछु। तर यो हिसाब चाहिँ म दुइटै मेथडबाट गरिदिन्छु। अब तपाईँलाई जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईँले गर्नु होला है त। ल अब यहाँनिर तपाईँले हिसाब गर्नुभन्दा अगाडि चाहिँ फर्मुला चाहिँ याद हुनुपर्छ ल। सुरुमा हामी फर्मुला मेथडबाट गर्छौँ। अब फर्मुला म तपाईँलाई सुरुमा फर्मुला लेखेर बुझाउने कोसिस गर्छु है। अब एकैचोटि मैले गिभनहरू तानेर के के कुराहरू चाहिँ क्यालकुलेट गर्न थालेँ भने चाहिँ तपाईँलाई कन्फ्युज हुन्छ कि यो कसरी क्यालकुलेट गर्ने, के आधारमा क्यालकुलेट गर्ने भनेर कन्फ्युजन हुन्छ। तर सुरुमा मैले यहाँनिर फर्मुला लेखेँ, अनि फर्मुला लेखिसके पछाडि चाहिँ तपाईँलाई त्यो कुराहरू डाउट हुँदैन कि ए यो यो कुराहरू चाहिने रहेछ, त्यही भएर क्यालकुलेसन गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई माइन्डमा आउँछ नि त। त्यही भएर सुरुमा चाहिँ अब के गरौँ भनेदेखि यहाँनिर फर्मुला लेखौँ है। हामीहरूको तिनवटा भेरिएन्सहरू के के हुन्छ भन्नु त, तिनवटा भेरिएन्समध्ये हामीहरूको पहिलो भेरिएन्स भनेको के हुन्छ? पहिलो भेरिएन्स भनेको capacity variance, CAPACITY, capacity variance है, क्यापासिटी भेरिएन्स हुन्छ। क्यापासिटी भेरिएन्स क्यालकुलेट गर्नको लागि हामीले स्ट्यान्डर्ड टाइम, यो स्ट्यान्डर्ड टाइमलाई स्ट्यान्डर्ड our पनि भन्छ है, यहाँनिर कन्फ्युज नहुनु होला, यसलाई स्ट्यान्डर्ड our पनि भन्न सक्छ, स्ट्यान्डर्ड टाइम पनि भन्न सक्छ। यो मैले चाहिँ यहाँनिर स्ट्यान्डर्ड टाइम दिएँ ल। अब यहाँनिर तपाईँहरूलाई चाहिँ स्ट्यान्डर्ड टाइमको साटो स्ट्यान्डर्ड our भनेर दिएको होला यतातिर, तपाईँहरूले त्यो कुरामा कन्फ्युज नहुनु होला। त्यस पछाडि इन्टु यहाँनिर स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भयो, त्यस पछाडि माइनस फिक्स्ड कस्ट हो। यो चाहिँ हामीहरूको फर्मुला भयो कि क्यापेसिटी भेरिएन्स क्यालकुलेट गर्ने फर्मुला यो भयो। अब यसलाई हामीले अर्को तरिकाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ है। यसको अर्को पनि फर्मुला छ, तपाईँले अर्को फर्मुला युज गर्दा पनि हुन्छ, अथवा यसलाई तपाईँले अर्को तरिकाबाट गर्नु पर्यो भने standard time into standard rate गर्नु पर्यो होइन, standard time into standard rate, त्यस पछाडि माइनस यहाँनिर fixed cost plus standard variable overhead rate अनि इन्टु स्ट्यान्डर्ड टाइम पनि गर्न सक्नुहुन्छ है त। यसरी गर्दा पनि भयो, तपाईँले कुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिकाबाट गर्नुहोला। यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ है त। ल, त्यस पछाडि अर्को फर्मुला के छ? अर्को फर्मुला भनेको हामीहरूको efficiency variance, EFFICIENCY, efficiency variance. यो चाहिँ इफिसियन्सीको कारणले गर्दाखेरि हुने भेरिएन्स भयो होइन, त्यो चाहिँ कम्पनीको क्यापेसिटीको कारणले गर्दाखेरि हुने भेरिएन्स भयो। अब यसको फर्मुला भनेको हामीहरूको standard variable overhead rate into ब्राकेटमा standard time minus actual time, यो फर्मुला हुन्छ है। यो फर्मुला चाहिँ तपाईँले सुरुमा याद गर्नु पर्यो ल। फर्मुला आयो भने हिसाबले त्यस्तो साह्रो अप्ठ्यारो केही पनि छैन। अब यति गरिसके पछाडि अहिले मैले फर्मुला लेखेँ ल, तपाईँलाई सजिलो हुन्छ। त्यस पछाडि अर्को हामीले निकाल्नु पर्यो स्पेन्डिङ भेरिएन्स, स्पेन्डिङ भेरिएन्स भन्छ है। स्पेन्डिङ भेरिएन्स हामीले क्यालकुलेट गर्नको लागि चाहिँ यो fixed cost plus standard variable overhead rate into actual time minus actual overhead paid, ACTUL, actual overhead paid भन्छ ल। यो चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। यो फर्मुलाहरू हो कि। अब यति फर्मुला आइसके पछाडि चाहिँ हामीलाई के के कुराहरू चाहिन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ नि त। एउटा स्ट्यान्डर्ड टाइम चाहियो, अर्को स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट चाहियो, अर्को फिक्स कस्ट चाहियो होइन, त्यस पछाडि अर्को भनेको स्ट्यान्डर्ड रेट चाहियो। यो फर्मुलाबाट गर्ने हो भने चाहियो, यो फर्मुलाबाट गर्ने हो भने यो रेट चाहिँ चाहिएन कि। त्यस पछाडि फिक्स कस्ट चाहियो, फिक्स कस्ट होइन, फिक्स कस्ट यहाँ पनि चाहियो। त्यस पछाडि स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट चाहियो, स्ट्यान्डर्ड टाइम चाहियो। के के चाहियो त? एउटा स्ट्यान्डर्ड टाइम चाहिने रहेछ होइन, एउटा हामीलाई के के चाहिने रहेछ भने त हामीले केही कुरा चाहिँ क्यालकुलेट गर्नुपर्ने देखियो यहाँनिर। हेर्नु ल, स्ट्यान्डर्ड टाइम क्यालकुलेसन गर्नुपर्ने देखियो, स्ट्यान्डर्ड टाइम क्यालकुलेसन गर्नुपर्ने देखियो। त्यस पछाडि हामीलाई SFOR calculation गर्नुपर्ने देखियो। अर्को भनेको फिक्स्ड कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने देखियो होइन। अनि त्यस पछाडि अरू के स्ट्यान्डर्ड रेट, यताबाट यसबाट गर्ने हो भने स्ट्यान्डर्ड रेट पनि चाहियो होइन। त्यस पछाडि फिक्स कस्ट त भयो छँदैछ, अर्को भनेको SVOR चाहियो अर्को। अनि त्यस पछाडि अरू के के चाहियो? 1 2 3 4, अर्को स्ट्यान्डर्ड टाइम, एक्चुअल टाइम पनि चाहियो नि त होइन, एक्चुअल टाइम पनि चाहियो। त्यस पछाडि अरू एक्चुअल ओभरहेड चाहियो है, actual overhead, ACTUL overhead, यति कुराहरू चाहिँ चाहियो कि 1 2 3 4 5 6 7, सातवटा कुराहरू चाहिँ हामीलाई चाहियो कि है। अब यो सातवटा कुराहरू हामीले खोज्नु पर्यो। कुनै कुनै कुराहरू चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ होइन, कुनै कुनै कुराहरू चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ, तर कुनै कुनै चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। र क्यालकुलेसन गर्दाखेरि हामीले सबै डाइरेक्ट लेबर आवरमा चाहिँ बेस भएर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, किनकि यो ओभरहेडहरूलाई चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि कि त डाइरेक्ट लेबर आवरमा क्यालकुलेसन गर्छौँ कि त मेसिन आवरमा क्यालकुलेसन गर्छौँ र यसलाई युनिटमा हामीले क्यालकुलेसन गर्न मिल्दैन ल। त्यही भएर यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब स्ट्यान्डर्ड टाइम चाहियो हामीलाई है। सबैभन्दा सुरुमा हामीले स्ट्यान्डर्ड टाइम निकाल्नु पर्यो। सबैभन्दा सुरुमा स्ट्यान्डर्ड टाइम निकालौँ ल। स्ट्यान्डर्ड टाइम निकालौँ त। हेर्नु त, स्ट्यान्डर्ड टाइमको कुरा के भन्छ यसले? यहाँनिर हामीलाई के भन्दैछ? नर्मल क्यापेसिटी दिएको छ होइन। नर्मल क्यापेसिटी यो गिभन मैले सारेँ ल, नर्मल क्यापेसिटी दिएको रहेछ यसले हामीलाई। यहाँनिर नर्मल क्यापेसिटी दिएको छ, मैले नर्मल क्यापेसिटी भनेर यहाँनिर लेखिदिएँ ल। हेर्नु त, मैले यो नर्मल क्यापेसिटी भनेर लेखेँ। नर्मल क्यापेसिटी कति दिएको छ?
नर्मल क्यापासिटी भनेको 10,000 डाइरेक्ट लेबर our दिएको छ है, 10,000 डाइरेक्ट लेबर our दिएको छ। त्यस पछाडि अब यहाँनिर हामीलाई हेर्नु त, डाइरेक्ट लेबर our दिएको छ, 1 युनिट अफ आउटपुटको लागि 0.5 direct labour hour लाग्छ भनेको छ। भनेको एक युनिट उत्पादन गर्नको लागि चाहिँ कति लाग्ने रहेछ त? आधी घन्टा लाग्ने रहेछ कि। अनि एक्चुअल आउटपुट चाहिँ 22,000 गरेको रहेछ है, 22,000 चाहिँ वास्तवमा उत्पादन गरेको रहेछ। अब यहाँबाट चाहिँ हामीले यो एक्चुअल आउटपुटको आधारमा चाहिँ हामीले स्ट्यान्डर्ड टाइम निकाल्नु पर्ने हुन्छ कि। जहिले पनि हामीले स्ट्यान्डर्ड टाइम निकाल्दाखेरि चाहिँ एक्चुअल आउटपुटको आधारमा निकाल्नु पर्ने रहेछ है। भनेको जम्मा 22,000 युनिट चाहिँ आउटपुट गरेको छ, एउटा युनिट चाहिँ आउटपुट गर्नको लागि आधी घन्टा लाग्छ अरे। अब यहाँबाट हामीले स्ट्यान्डर्ड टाइम निकाल्नु पर्यो है। यहाँबाट हामीले स्ट्यान्डर्ड टाइम अथवा स्ट्यान्डर्ड our निकाल्न सक्छौँ। ल हेर्नु त, स्ट्यान्डर्ड टाइम भन्ने मैले standard time STANDARD, standard time अथवा स्ट्यान्डर्ड our पनि भन्छ ल यसलाई। मैले चाहिँ स्ट्यान्डर्ड टाइम लेखिदिएँ। स्ट्यान्डर्ड टाइम कति त? स्ट्यान्डर्ड टाइम भनेको यहाँनिर हेर्नु ल, म वर्किङ नोटमा तपाईँलाई बुझाउँछु, यो सजिलो छ, त्यस्तो केही पनि छैन। यहाँनिर के भनेको छ? 1 युनिट आउटपुट गर्नको लागि 0.5 डाइरेक्ट लेबर our चाहिँ लाग्छ अरे कि। यहाँनिर के भनेको छ त? एक युनिट उत्पादन गर्नको लागि कति टाइम लाग्छ अरे? एक युनिट उत्पादन गर्नको लागि 0.5 डिएलएच लाग्छ अरे। जम्मा कति युनिट चाहिँ आउटपुट गरेको छ भन्नु त? जम्मा भनेको 22,000 युनिट आउटपुट गरेको छ कि छैन? जम्मा 22,000 युनिट चाहिँ आउटपुट गरेको छ भनेपछि यो एक्चुअल आउटपुटको आधारमा चाहिँ स्ट्यान्डर्ड टाइम हामीले निकाल्नु पर्ने हुन्छ कि। 22,000को लागि चाहिँ कति लाग्यो होला त? 22,000 युनिटको लागि कति टाइम लाग्यो होला? यो भनेको 0.5 इन्टु 22,000 गर्नु पर्यो। 0.5 इन्टु 22,000, 22,000 गर्नु पर्यो ल। 22,000 गर्दाखेरि कति हुन्छ है? 11,000 होइन, 11,000 डाइरेक्ट लेबर our चाहिँ लागेको रहेछ कि। हेर्नु त है, 22,000 युनिट आउटपुट गर्नको लागि स्ट्यान्डर्ड टाइम भनेको 11,000 डाइरेक्ट लेबर our रहेछ। यसरी तपाईँले यो क्यालकुलेसन गर्नु पर्यो है। यो भनेको 11,000 डाइरेक्ट लेबर our रहेछ। यसरी हामीले लेबर आवरमा चाहिँ क्यालकुलेसन गर्नु पर्यो है। हामीलाई त युनिटमा दिएको छ नि त, तर यो ओभरहेड कस्टको हामीले हिसाब गर्दाखेरि युनिटमा गर्दैनौँ कि। यो ओभरहेडलाई मेजर गर्दाखेरि चाहिँ कि त हामीले डाइरेक्ट लेबर आवरमा मेजर गर्नुपर्ने हुन्छ कि त मेसिन आवरमा मेजर गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई डाइरेक्ट लेबर आवरको इन्फर्मेसन दिएको छ, त्यही भएर डाइरेक्ट लेबर आवरमा हामीले क्यालकुलेसन गर्नु पर्यो ल। हेर्नु त, यसरी चाहिँ हामीले स्ट्यान्डर्ड टाइम क्यालकुलेसन गऱ्यौँ। यो हामीले वर्किङ नोट जस्तै गरेर निकालेको ल, यो तपाईँले बुझ्नु होला, बुझ्नुहुन्छ होला, यो त्यस्तो अप्ठ्यारो केही पनि छैन। एक युनिट उत्पादन गर्नको लागि चाहिँ आधी घन्टा लाग्छ अरे। अब एक युनिट उत्पादन गर्नको लागि आधी घन्टा लाग्छ अरे के भनेको 22,000 युनिट उत्पादन गर्नको लागि चाहिँ 11,000 घन्टा लाग्ने हो नि त। यसरी बुझ्नु पर्यो होइन। एक युनिट उत्पादन गर्नको लागि आधी घन्टा लाग्छ, अनि एक घन्टामा चाहिँ 2 युनिट उत्पादन गर्छ कि होइन, एक घन्टामा चाहिँ 2 युनिट उत्पादन गर्छ भनेपछि 22,000को लागि त कम लाग्ने हो नि त। त्यही भएर यसरी हामीले गर्नु पर्यो। यो बुझ्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन केही पनि। ल अब यति बुझिसके पछाडि हामीले स्ट्यान्डर्ड टाइम हामीलाई चाहिएको थियो, यो हामीले निकाल्यौँ। अब हेर्नु, अब हामीलाई चाहियो के चाहियो? Fix cost. Fix cost हामीलाई क्वेसनले दिएको हुन्छ होला सायद। यो फिक्स कस्ट हामी एकछिनमा निकाल्छौँ ल। फिक्स कस्ट हामीलाई यहाँनिर हेर्नु त है, फिक्स कस्ट भनेको एउटा फिक्स कस्ट चाहिँ दिएको छ अहिले तत्कालको लागि। हेर्नु त, एउटा फिक्स कस्ट यो 30,000 भयो होइन, फिक्स कस्ट भनेको 30,000 भयो। अरू चाहिँ हामीले यहाँबाट सेग्रिगेट गरेर निकाल्नुपर्ने हुन्छ कि। यो supervision, heat light and power, maintenance cost भनेको चाहिँ हाम्रो मिक्स कस्ट हो नि त। यो भित्र एउटा भेराबल कस्ट हुन्छ, अर्को चाहिँ फिक्स कस्ट हुन्छ। हो त्यहाँबाट हामीले सेग्रिगेट गरेर निकाल्नुपर्ने हुन्छ। त्यसलाई एकछिनमा हामी सेग्रिगेट गर्छौँ, त्यो पाटोलाई अहिले छोडिराखौँ ल। अर्को स्ट्यान्डर्ड रेट चाहियो। स्ट्यान्डर्ड रेट पनि हामीले अब स्ट्यान्डर्ड रेट कसरी आउँछ भनेदेखि यो एसएफओआर र एसभिओआरलाई चाहिँ जोड्यो भने स्ट्यान्डर्ड रेट आउँछ। यो पनि एकछिनमा निकालौँ। अर्को के छ हेर्नु त, एक्चुअल टाइम हेर्नु। एक्चुअल टाइम हामीलाई दिएको होला यहाँनिर। एक्चुअल टाइमको के छ हेर्नु त, एक्चुअल टाइम कति दिएको छ यहाँ? एक्चुअल our work भनेर 9,500 दिएको छ नि, यहाँनिर आवर भनेको छ है। एक्चुअल टाइम भने पनि एक्चुअल our भने पनि सेम ल। एक्चुअल our work भनेर दिएको रहेछ 9,500 डाइरेक्ट लेबर our होइन, 9,500 डाइरेक्ट लेबर our दिएको छ है। Actual hour ACTUL, actual hour भन्ने, एक्चुअल our अथवा एक्चुअल टाइम, यो मैले एटी लेखेको थिएँ, तपाईँहरूले यसलाई एएच पनि लेख्न सक्नुहुन्छ। यो भनेको 9,500 डाइरेक्ट लेबर our दिएको छ है। यहाँसम्म केही पनि समस्या छैन नि, एकदमै डिटेलमा गएर बुझाउँदैछु ल। यस्तो साह्रो डिटेलमा गएर तपाईँलाई कसैले पनि भन्दैन, त्यही भएर ध्यान दिएर सुन्नु होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ ध्यान दिनै पर्छ। अब एक्चुअल आवरको कुरा भयो। अर्को एक्चुअल ओभरहेड कस्ट भनेर दिएको छ नि, यो भनेको चाहिँ हामीहरूको एक्चुअल ओभरहेड हो कि, actual overhead cost, ACTUL, actual overhead ओभरहेड कस्ट भन्ने, एक्चुअल ओभरहेड कस्ट भन्ने कति छ? यो भनेको हामीलाई 1,46,900 दिएको छ, 1,46,900, 1,46,900 दिएको छ है। हेर्नु त हामीले कतिवटा कुरा निकाल्यौँ, एउटा दुईवटा तिनवटा कुरा त हाम्रो आयो। स्ट्यान्डर्ड टाइम आयो, फिक्स कस्ट पनि फिक्स कस्ट निकालेको छैनौँ, स्ट्यान्डर्ड टाइम आयो, अर्को एक्चुअल टाइम आयो अनि एक्चुअल ओभरहेड आयो। यो तिनवटा निकालिसक्यौँ हामीले। अब हामीलाई चाहियो 1 2 3 4, यति चारवटा चाहियो है। अब यति चारवटा कुराहरू चाहिँ हामीले निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यो कस्टहरूलाई चाहिँ सेग्रिगेट गर्नुपर्ने हुन्छ है। यो कस्टहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त? सेग्रिगेट गर्नु पर्यो कि। अब यहाँ हामीलाई कस्टहरू दिएको छ नि त, यो कुराहरू निकाल्नको लागि चाहिँ हामीले कस्टलाई चाहिँ सेग्रिगेट गर्नुपर्ने हुन्छ। मैले यतातिर पेज पल्टाएर कस्टलाई चाहिँ सेग्रिगेट गरिदिन्छु ल। यो वर्किङ नोट जस्तै तपाईँले गर्नु होला। मैले यहाँनिर वर्किङ नोट भने, WORKING working note भने है, वर्किङ नोट भने। अब हामीले कस्टलाई सेग्रिगेट गर्नुपर्ने हुन्छ। सेग्रिगेसन्स अफ कस्ट भनौँ, सेग्रिगेसन्स अफ कस्ट युजिङ के? Using high low method, HIGH high LOW low method, using high low method भनौँ है त। अब हामीले हाई लो मेथडलाई चाहिँ प्रयोग गरेर कस्टहरूलाई चाहिँ सेग्रिगेट गर्नुपर्ने हुन्छ। ल, अब सबैभन्दा सुरुमा हामीले कसलाई सेग्रिगेट गरौँ? यसलाई सेग्रिगेट गरिदिउँ, सुपरभिजनलाई। यो दुइटालाई त सेग्रिगेट गर्नु पर्दैन किनभने यो भनेको भेरिएबल कस्ट भयो। हामीले मिक्स कस्टलाई चाहिँ सेग्रिगेट गर्ने हो। सुपरभिजनलाई हामीले सबैभन्दा सुरुमा चाहिँ सेग्रिगेट गरौँ ल। सुपरभिजन भनौँ है, सुपरभिजन भनौँ। सुपरभिजनलाई सेग्रिगेट गरौँ। सबैभन्दा सुरुमा हामीले के निकाल्नुपर्छ सेग्रिगेट गर्दाखेरि? भेरिएबल कस्ट पर युनिट चाहिँ निकाल्नुपर्छ, यानि कि भिसिपियु निकाल्नुपर्छ। फर्मुला भनेको HIGH high cost minus के? High cost minus low cost divided by HIGH high unit minus LOW यो युनिट गर्नु पर्यो है। अब हाई कस्ट भनेको कति छ त? सुपरभिजनको हाई कस्ट हेर्नु त, सुपरभिजनको हाई कस्ट भनेको 30,000 छ, लो कस्ट भनेको 20,000 छ, अनि युनिट भनेको 20,000 र 10,000 छ है। हेर्नु त, सुपरभिजनको हाई कस्ट भनेको 30,000 छ, 30,000 हाई कस्ट भयो, अनि माइनस 20,000 चाहिँ के भयो त? 20,000 चाहिँ लो कस्ट भयो। हाई युनिट भनेको कति त? हाई युनिट भनेको चाहिँ 20,000 हो, 20,000 माइनस यो भनेको 10,000 हो। ल, अब यो क्यालकुलेसन गरौँ। माथि भनेको 10,000 भयो, तल पनि 10,000 भनेपछि आरई 1 रुपियाँ, 1 रुपियाँ चाहिँ भेरिएबल कस्ट पर युनिट रहेछ। यसरी हामीले भेरिएबल कस्ट पर युनिट चाहिँ क्यालकुलेसन गर्नु पर्यो। अब यति गरिसके पछाडि ध्यान दिनु है, हामीलाई चाहियो fixed cost, FIXED fixed cost चाहियो। फिक्स्ड कस्ट निकाल्नको लागि हामीले दुई तरिकाबाट क्यालकुलेसन गर्न सक्छौँ। हाई कस्ट राख्यौँ भने हाई युनिटसँग मल्टिप्लाई गर्नु पर्यो, लो कस्ट राख्यो भने लो युनिटसँग मल्टिप्लाई गर्नु पर्यो। म चाहिँ हाई कस्ट राखेर गरिदिन्छु है त। ल, अब यहाँनिर हेर्नु त, हाई कस्ट भनेको कति? 30,000 हाई कस्ट भयो। यसको फर्मुला कस्तो हुन्छ? यहाँनिर high cost minus VCPU into, यता हाई कस्ट राख्यो भने यहाँ हाई युनिट राख्नु पर्यो होइन, हाई युनिट राख्नु पर्यो। अब हाई कस्ट कति छ हेर्नु त, हाई कस्ट भनेको 30,000 भयो, 30,000 minus variable cost per unit भनेको 1 छ, इन्टु हाई युनिट भनेको कति? हाई युनिट भनेको 20,000 छ। भनेपछि यो कति आउने भयो त? यो भनेको 20,000 र 30,000 भनेको 10,000 आयो होइन, यो भनेको 10,000 आयो। यसरी हामीले गर्नु पर्यो है त। यहाँसम्म तपाईँले बुझ्नुहुन्छ है, त्यस्तो समस्या केही पनि छैन, तपाईँलाई समस्या आउनु पनि भएन। सुपरभिजनलाई हामीले सेग्रिगेट गऱ्यौँ। अब दोस्रो नम्बरमा हामीले कसलाई सेग्रिगेट गर्नु पर्यो? दोस्रो नम्बरमा हामीले हिट लाइट एन्ड पावरलाई चाहिँ सेग्रिगेट गर्नु पर्यो है। HEAT heat, LIGHT light, heat light and power. यो हिट लाइट एन्ड पावरलाई चाहिँ अब हामीले सेग्रिगेट गर्नु पर्यो है। यसमा पनि हामीले सबैभन्दा सुरुमा भिसिपियु निकाल्नुपर्छ। फर्मुला भनेको high cost HIGHT high cost minus low cost divided by HIGH high unit minus LOW low unit होइन त। फर्मुला त तपाईँले युनिट टूमै पढिसक्नु भएको छ। अब हिट लाइट एन्ड पावरको हेर्नु, हिट लाइट एन्ड पावरको हाई कस्ट भनेको कति छ? यसको 15,000 र 15,000 10,000 छ होइन त। हाई भनेको 15,000 भयो, 15,000 माइनस यो कति 10,000 होइन, 10,000 तल भनेको हाई भनेको 20,000 हो, माइनस लो भनेको 10,000 हो। अब यो माथि कति आउँछ? माथि भनेको 5,000 आयो, 5,000 तल भनेको 10,000 भनेको 0.5 भयो नि त। यो भनेको 0.5 हुन्छ। ल, यहाँसम्म तपाईँलाई समस्या छैन। अब फिक्स कस्ट निकालिदिने, FXD fixed cost भन्ने। अब यहाँनिर मैले फर्मुला लेखिनँ ल, हाई कस्टलाई नै युज गरेर गरिदिन्छु। हाई कस्ट कति छ? हाई कस्ट भनेको 15,000 छ, माइनस भिसिपियु भनेको 0.5 छ यहाँनिर, 0.5 इन्टु हाई कस्टलाई लिइसके पछाडि हाई युनिटलाई लिनु पऱ्यो। यो कति आउँछ? यो भनेको 15,000, यहाँ 5 दुना 10,000, यो भनेको 5,000 आउँछ हो। 5 दुना 10, 10,000 भयो। 5,000 भनेपछि यो 5,000 भयो ल, 5,000 हुने भयो होइन त। ल यहाँसम्म तपाईँहरूलाई समस्या छ त? छैन। अब हामीले मेन्टेनेन्स कस्टलाई पनि सेग्रिगेट गर्नु पऱ्यो। मेन्टेनेन्स कस्टलाई पनि के गर्नु पऱ्यो त? हामीले सेग्रिगेट गरिदिनु पऱ्यो। अब मेन्टेनेन्स कस्टको चाहिँ यो बराबर दिएको छ ल, हेर्नु त, यो मैले गरिनँ ल, हेर्नु त। मेन्टेनेन्स कस्ट र हिट लाइट एन्ड पावरको सेम सेम छ नि त, यो अमाउन्ट सेम छ 10-10 हजार, यहाँ पनि 15-15 हजार छ भनेपछि यिनीहरूको सेम सेम आउँछ ल, सेम सेम आउँछ किनकि सेम सेम अमाउन्ट छ भनिसके पछाडि सेम सेम आउँछ, त्यही भएर मैले डाइरेक्ट लेखिदिएँ है। डाइरेक्ट भिसिपियु भनेको यसको 0.5 नै आउँछ, अनि फिक्स्ड कस्ट कति आउँछ त? फिक्स्ड कस्ट भनेको 5,000 नै आउँछ ल, मैले लेखिदिएँ ल, त्यही माथि यति नै आउँछ कि किनकि सेम सेम त छ अमाउन्ट, त्यही भएर सेम आउँछ है। यसरी हामीले कस्टहरूलाई चाहिँ सेग्रिगेट गर्नु पर्यो है। यहाँसम्म तपाईँलाई केही समस्या छ त? अभियसली पनि केही पनि समस्या छैन र समस्या आउनु पनि भएन। अब हेर्नु, अब हामीले निकाल्नु पर्यो variable cost per unit, total variable cost per unit निकालौँ ल। हेर्नु त, total variable cost per unit, variable cost per unit भनेको कति छ त? यो यसको 1 छ, सुपरभिजनको 1 छ, अनि हिट लाइट एन्ड पावरको 0.5 छ, मेन्टेनेन्स कस्टको 0.5 छ, अनि यो दुईटाको पनि छ नि त हेर्नु त है। यसको भनेको यो 1 भयो होइन, यहाँ 1 आउँछ अनि यहाँनिर 2 आउँछ होइन, यो 1 र 2, 1 र 2 आउँछ नि त होइन, दुइटैको भेराबल कस्ट त सेम हुन्छ नि त। अब यो 1 युनिट, यो 2 होइन त, पर युनिट कस्ट भनेको 1 छ, यो 2 आउँछ भनेपछि 1 र 2 यो भनेको इन्डाइरेक्ट मेटेरियलको 1 भयो, अनि प्लस अर्को इन्डाइरेक्ट लेबरको 2 भयो, अनि प्लस यो सुपरभिजनको 1 भयो, अनि प्लस हिट लाइट एन्ड पावरको 0.5 भयो, अनि प्लस मेन्टेनेन्स कस्टको कति भयो? 0.5 भयो होइन त, 0.5। यसरी हामीले भेराबल कस्ट पर युनिट निकाल्नु पर्यो है। ल अब कति आउँछ यो 0.5 0.5 1 भयो, 1 2 2 2 4 1 5 आउने रहेछ है। भेराबल कस्ट पर युनिट चाहिँ कति आउने रहेछ त? 5 रुपियाँ आउने रहेछ है। भेराबल कस्ट पर युनिट चाहिँ 5 आयो है। तर हामीलाई भेराबल कस्ट पर युनिट चाहिएको हो त? होइन, हामीलाई चाहिँ के चाहिएको त? हामीलाई स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट चाहिएको हो कि है। हामीलाई भेराबल कस्ट पर युनिट चाहिएको नि, यो चाहिँ युनिटको कस्ट दिएको हो कि होइन त? 1 युनिट बराबर चाहिँ 5 रुपियाँ अरे, तर हामीलाई यहाँनिर 1 युनिटको पैसा चाहिएको हो त? होइन, हामीलाई यहाँनिर 1 युनिटको पैसा चाहिएको होइन है। यहाँ चाहिँ हामीलाई के चाहिएको भनेदेखि 1 घन्टाको पैसा चाहिँ कति हो त त्यो चाहिएको हो ल। 1 घन्टाको पैसा कति हो त्यो चाहिएको। अब त्यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है त। हेर्नु त, हामीलाई चाहिएको भनेको चाहिँ स्ट्यान्डर्ड भेराबल ओभरहेड रेट, 1 घन्टाको पैसा कति हो होइन, त्यो चाहिँ हामीलाई चाहिएको हो नि त। तर यसले दिएको छ 1 युनिटको पैसा चाहिँ हामीलाई दिएको छ। अब यो हामीले क्यालकुलेसन गर्नुपर्छ। कसरी क्यालकुलेसन गर्ने ध्यान दिनु है। अब यो अलिकति म तपाईँहरूलाई दुईटा तरिकाबाट सिकाउँछु, तपाईँलाई कुन तरिका सजिलो लाग्छ त्यो चाहिँ बुझ्नु होला है त। हेर्नु त, यो भनेको 1 युनिटको 5 रुपियाँ हो कि होइन? 1 युनिटको 5 रुपियाँ हो कि होइन? भेराबल कस्ट पर युनिट भनेको चाहिँ 1 युनिटको 5 रुपियाँ, तर हामीलाई 1 घन्टाको चाहिएको हो नि त। त्यही भएर 1 घन्टामा चाहिँ कति वस्तु बनाउँछ त सुरुमा हामीले त्यो निकाल्नु पर्यो कि, अनि 1 घन्टामा कति वस्तु बनाउँछ त्यो अनुसार पैसा दिने हो होइन। हेर्नु त, हामीलाई दिएको थियो नि अघि 0.5 DLH, 0.5 DLH is equal to 1 unit, 1 unit आधी घन्टामा चाहिँ एउटा युनिट बनाउँछ होइन, आधी घन्टामा एउटा युनिट बनाउँछ। हामीलाई चाहिएको चाहिँ 1 घन्टाको पैसा हो भनेपछि 1 घन्टामा कतिवटा युनिट बनाउँछ त्यो निकालिदिउँ कि हामीले। 1 घन्टामा कतिवटा बनाउँछ? 1 DLH is equal to आधी घन्टामा एउटा युनिट बनाउँछ भनेपछि त 1 घन्टामा दुईवटा बनाउने भयो कि भएन, त्यसको डबल, अथवा यसलाई 1 डिभाइडेड बाई यो 0.5 ले भाग गरिदिने। यति युनिट चाहिँ के गर्छ त? यति युनिट चाहिँ के गर्छ? यति युनिट भनेको कति? यो भनेको 1 डिभाइडेड बाई 0.5 भनेको 1 डिभाइडेड बाई 0.5 भनेको 2 आउँछ होइन र। यो 2 युनिट बनाउने रहेछ, 2 युनिट बनाउने रहेछ कि। हेर्नु त है, 1 घन्टामा चाहिँ दुईवटा युनिट बनाउने रहेछ, अनि एउटा युनिटको प्राइस चाहिँ कति अरे त? एउटा युनिटको प्राइस भनेको 5 रुपियाँ। अब 1 घन्टामा दुईवटा युनिट बनाउँछ भने त उसले कति रुपियाँ पायो त? 10 रुपियाँ पाएन र। अथवा यसरी गर्दा पनि भयो, तपाईँले बुझ्नु भएन भने 1 युनिट is equal to कति? 1 unit is equal to RS 5 रुपियाँ होइन। भेराबल कस्ट पर युनिट भनेको त 1 युनिट बराबर 5 रुपियाँ हो। 1 घन्टामा कतिवटा युनिट बनाउँछ? 1 घन्टामा दुईवटा युनिट बनाउँछ भनेपछि 2 युनिट बराबर कति हो त? 2 युनिट बराबर 2 unit is equal to RS 5 into यो 2 मल्टिप्लाई गरिदिनु पऱ्यो भनेको 10 रुपियाँ हुने रहेछ कि। हेर्नु त है, जम्मा कति रहेछ त? 10 रुपियाँ रहेछ है। एक घन्टाको पैसा चाहिँ कति रहेछ त? अथवा स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट चाहिँ 10 रुपियाँ रहेछ। अब यसरी तपाईँलाई बुझ्न अप्ठ्यारो लाग्छ भने तपाईँले के गर्नु भनेदेखि भेरिएबल कस्ट पर युनिटलाई है, भेरिएबल कस्ट पर युनिटलाई चाहिँ डाइरेक्ट लेबर our पर युनिटले चाहिँ भाग गरिदिनु होला। Direct labour hour per युनिटले भाग गरिदिनु भए पनि आइहाल्छ है त। यसरी बुझ्न अप्ठ्यारो लाग्यो भने तपाईँलाई के गर्नु भनेदेखि भेरिएबल कस्ट पर युनिटलाई डाइरेक्ट लेबर our पर युनिटले भाग गरिदिनु। भेरिएबल कस्ट पर युनिट कति छ? यो भनेको 5 रुपियाँ छ, आरएस 5 पर युनिट छ। अब यसलाई के गरिदिनु त? डाइरेक्ट लेबर our पर युनिटले भाग गरिदिनु। Direct labour hour per unit कति छ? Direct labour hour per unit भनेको 0.5 छ। Direct labour hour per unit भनेको कति छ त? Direct labour hour per unit भनेको 0.5 छ कि छैन? पर युनिटको डाइरेक्ट लेबर our भनेको 0.5 छ। यसले भाग गर्दा पनि भयो 0.5, 0.5, यो माथि आरएस 5 पर युनिट होइन, पर युनिट तलको 0.5 पर युनिट होइन त। अनि यो युनिट युनिट काटिन्छ, युनिट युनिट काटिसके पछाडि चाहिँ यो कति हुन्छ त? अब हेर्नु त यो कति आउँछ? 5 डिभाइडेड बाई 0.5 गर्दाखेरि 10 डाइरेक्ट लेबर आउँछ होइन त। आरएस 10 डाइरेक्ट लेबर our आउँछ। ल, यसरी तपाईँले गर्नुभयो भने हुन्छ है त। हेर्नु त, स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट पनि आयो, कति रहेछ त? यो भनेको 10 डाइरेक्ट लेबर our रहेछ। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट आयो कि आएन? स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट आयो। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट भनेको RS 10 direct labour hour रहेछ। यसरी हामीले निकाल्नु पर्यो। अब हामीलाई चाहियो कि अर्को हामीलाई चाहियो स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट चाहियो है। स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट चाहियो, निकाल्न चाहिँ सजिलो छ। स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकाल्नको लागि चाहिँ हामीले फिक्स्ड कस्टलाई एफआइएक्सडी फिक्स्ड कस्टलाई हामीले केले भाग गर्नुपर्छ? फिक्स्ड कस्टलाई चाहिँ नर्मल क्यापासिटीले भाग गर्नुपर्छ। नर्मल क्यापासिटीले भाग गर्नु पर्यो। ल, फिक्स्ड कस्टलाई चाहिँ हामीले नर्मल क्यापासिटीले भाग गरिदिनु पर्यो। फिक्स्ड कस्ट भनेको कति छ? फिक्स्ड कस्ट भनेको हामीलाई चाहियो, फेरि अब फिक्स्ड कस्ट निकालिदिउँ ल। फिक्स्ड कस्ट चाहिँ निकालिदिउँ। अब फिक्स्ड कस्ट पनि मैले यतैतिर गरेँ ल। फिक्स्ड कस्ट पनि मैले यहीँनिर निकालिदिन्छु ल, वर्किङ नोटमै तपाईँहरूलाई बुझाउनुको लागि गरेको ल वर्किङ नोट। हेर्नु त, fixed cost FIXED fixed cost भनेको कसरी थाहा पाउने त? अब फिक्स्ड कस्ट भनेको डेप्रिसिएसनको कति? डेप्रिसिएसनको फिक्स कस्ट भनेको 30,000 छ है। डेप्रिसिएसनको फिक्स कस्ट भनेको 30,000 छ होइन। डेप्रिसिएसनको फिक्स कस्ट 30,000 छ। अब हामीले सेग्रिगेट गरेको हो नि त, अरू पनि फिक्स कस्ट यति मात्रै हो र अरू पनि छ नि त। फिक्स कस्ट भनेको यसको 10,000 छ, सुपरभिजनको 10,000 छ, हिट लाइट एन्ड पावरको 5,000 छ, मेन्टेनेन्स कस्टको पनि 5,000 छ। भनेपछि यहाँ 10,000 एक्स्ट्रा रहेछ अर्को, 10,000 10,000 प्लस 5,000 अनि फेरि 5,000, जम्मा यति हो नि त फिक्स कस्ट त। भनेपछि कति? 30 10 40, 40 र 10ले 50,000, 50,000 बराबरको चाहिँ फिक्स कस्ट रहेछ कि होइन। 50,000 बराबरको चाहिँ फिक्स कस्ट रहेछ है। अब फिक्स कस्ट भनेको 50,000 भयो, 50,000 भयो। अनि नर्मल क्यापेसिटी भनेको 10,000 डाइरेक्ट लेबर our छ है। 10,000 डाइरेक्ट लेबर our छ भनेपछि यो भाग गर्दाखेरि कति आउँछ? आरएस 5 डाइरेक्ट लेबर आउने रहेछ। यसरी हामीले निकाल्नु पर्यो ल। स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट पनि हामीले निकाल्यौँ अनि स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट पनि निकाल्यौँ है। हामीले फिक्स कस्ट पनि निकाल्यौँ, फिक्स कस्ट पनि निकाल्यौँ, यो स्ट्यान्डर्ड टाइम पनि निकाल्यौँ, यो पनि निकाल्यौँ, यो पनि निकाल्यौँ, यो पनि निकाल्यौँ, यो पनि निकाल्यौँ। अब हामीलाई चाहियो स्ट्यान्डर्ड रेट। स्ट्यान्डर्ड रेट कसरी निकाल्ने? स्ट्यान्डर्ड रेट निकाल्नको लागि चाहिँ यो दुइटालाई जोड दिनुपर्छ, स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट अनि plus standard fix overhead rate. यो दुइटालाई जोडिदियो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड रेट आउँछ कि। भनेपछि 10 डाइरेक्ट लेबर our plus 5 गर्दाखेरि यो 15, आरएस 15 डाइरेक्ट लेबर our आउने रहेछ। यसरी हामीले गर्नु पर्यो ल। अब यति हामीलाई चाहिने कुराहरू हामीले सबै निकाल्यौँ के, सबै निकालेनौँ त? निकाल्यौँ। अब सबै निकालिसके पछाडि यो हिसाब मैले गरिराख्नुपर्छ र? पर्दैन है, तपाईँले आफै गर्न सक्नुहुन्छ। हेर्नु त, फर्मुला हामीसँग छँदैछ, तपाईँले फर्मुलाबाट एन्सर निकाल्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा हामीले क्यापासिटी भ्यारेन्स निकाल्नु पर्यो। क्यापासिटी भ्यारेन्स भन्ने VARIANC variance, capacity variance calculation गर्ने फर्मुला मैले फेरि लेखिनँ ल, माथि नै छ फर्मुला हेर्नु त है।
क्यापेसिटी भ्यारिएन्स निकाल्नको लागि standard time into standard fix overhead rate. Standard time कति छ? स्ट्यान्डर्ड टाइम भनेको 11,000 छ है, 11,000 into standard fix overhead rate भनेको 5 छ, 5, अनि माइनस फिक्स कस्ट भनेको कति? फिक्स कस्ट भनेको कति? फिक्स कस्ट भनेको 50,000 छ है, 50,000 चाहिँ हामीले घटाइदिनु पर्यो। अब यो क्यालकुलेसन गरौँ त, 11,000 इन्टु 5, 11,000 इन्टु 5 माइनस 50,000 गर्दाखेरि यो आउँछ 5,000, प्लसमा आयो। प्लसमा आयो भने के त? प्लसमा आयो भने फेभरेबल। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। र यो तपाईँले बुझ्नुहुन्छ है, यो तपाईँले बुझ्नुहुन्छ। हामीहरूको 5,000 चाहिँ फेभरेबल भयो, कम्पनीको लागि राम्रो फेभरेबल भन्नु चाहिँ है। अब यहाँनिर हेर्नु, तपाईँले यो तरिकाबाट गर्दा पनि भयो, standard time into standard rate गर्ने होइन। स्ट्यान्डर्ड टाइम र स्ट्यान्डर्ड रेट गर्दाखेरि कति आउँछ? स्ट्यान्डर्ड टाइम भनेको हामीहरूको 11,000 छ, स्ट्यान्डर्ड रेट भनेको 15 छ। 11,000 इन्टु 15 गर्ने, 11,000 इन्टु 15 गर्दाखेरि यो आउँछ 1,65,000, 1,65,000 यति आउँछ। अनि फिक्स कस्ट भनेको 50,000 छ, 50,000 प्लस उता एसबिओआर भनेको हामीहरूको 10 छ है, एसबिओआर 10 छ, 10 इन्टु स्ट्यान्डर्ड टाइम भनेको 11,000 छ होइन त। 10 इन्टु 11,000 गर्दाखेरि यो आउँछ 1,60,000, अघि आएको थियो 1,65,000 भनेपछि 5,000, त्यसरी पनि 5,000 आउँछ है त। तपाईँले त्यसरी गर्दा पनि भयो, अर्को तरिकाबाट मैले गरिनँ। अब हामीले निकाल्नु पर्यो इफिसियन्सी भ्यारिएन्स, इएफएफ, अलिकति देखिन छ तल, EFFICIENCY, efficiency variance भन्ने। इफिसियन्सी भेरिएन्स निकाल्ने फर्मुला के हो? इफिसियन्सी भेरिएन्स निकाल्ने फर्मुला भनेको SBOR into ST minus AT। SBOR भनेको 10 छ, 10 इन्टु एसटी भनेको कति? स्ट्यान्डर्ड टाइम भनेको 11,000 छ, 11,000 माइनस एक्चुअल टाइम भनेको कति छ? एक्चुअल टाइम भनेको 9,500 छ होइन। अब यो हेर्नु त, 11,000 माइनस 9,500, 11,000 माइनस 9,500 गर्दाखेरि यो आउँछ यति, इन्टु 10 गर्दाखेरि यो आउँछ 15,000 होइन। 15,000 प्लसमा आयो, प्लसमा आयो भने फेभरेबली, 15,000 प्लसमा आयो, प्लसमा आयो भने के त? प्लसमा आयो भने फेभरेबल। यसरी गर्नु पर्यो कि सजिलो छैन त। यो हामीले यो चाहिँ क्यालकुलेसन गर्नुपर्छ अलिकति, त्यसमा चाहिँ लफडा लाग्न सक्छ तपाईँहरूलाई, नत्र यति क्यालकुलेसन गरिसके पछाडि त हिसाब केही रहेछ त, केही पनि छैन। फर्मुला चाहिँ आउनुपर्छ है त। ल, अब हामीलाई चाहियो spending variance, SPENDING, spending variance भन्ने। स्पेन्डिङ भेरिएन्स भन्ने यो क्यालकुलेसन गर्ने फर्मुला सुरुमा थाहा हुनु पर्यो। स्पेन्डिङ भेरिएन्स निकाल्नको लागि fix cost plus SBOR into actual time minus actual overhead गर्नु पर्यो। फिक्स कस्ट भनेको कति? फिक्स कस्ट भनेको 50,000, फिक्स कस्ट भनेको 50,000 अनि प्लस एसबिओआर भनेको कति? यहाँ एसबिओआर राख्नु पर्यो नि त। एसबिओआर भनेको 10 छ, 10 अनि इन्टु एक्चुअल टाइम गर्नु पर्यो। एक्चुअल टाइम भनेको कति? एक्चुअल टाइम भनेको 9,500। त्यस पछाडि यो ब्राकेट क्लोज गर्नु पर्यो, माइनस एक्चुअल ओभरहेड चाहियो। अब एक्चुअल ओभरहेड कस्ट कति छ? एक्चुअल ओभरहेड कस्ट भनेको 1,46,900 छ, 1,46,900। अब यो क्यालकुलेसन गरौँ त, 50,000 प्लस 10 इन्टु 9,500 गर्दाखेरि यति आयो, माइनस 1,46,900 गर्दाखेरि यो आउँछ 1,900, माइनसमा आयो, माइनसमा आयो भने अनफेभरेबली 1,900 आयो, 1,900 भनेको चाहिँ हामीहरूको अनफेभरेबल भयो। ल, यसरी तपाईँले यो टाइपको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँनिर नबुझ्नु भएको कुरा केही छ र त्यस्तो केही पनि छैन होइन। तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भनेदेखि सबैलाई हामीले डाइरेक्ट लेबर आवरमा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब यहाँ चाहिँ मैले तपाईँलाई धेरै तरिकाहरू भने, तपाईँलाई कन्फ्युजन लाग्यो होला, फेरि एकचोटि भिडियो अगाडि ल्याएर हेर्नुभयो भने कन्फ्युजन क्लियर हुन्छ ल। एकैचोटि म अलिकति बुझ्न अप्ठ्यारो पर्न सक्ला, दुई तिनचोटि गर्नुभयो भने एकदमै क्लियर हुनेवाला छ है त। ल, अब यति गरिसके पछाडि हामी टेबुलेसन मेथडबाट पनि हेर्छौँ। म तपाईँहरूलाई टेबुलेसन मेथडबाट पनि सिकाइन्छु। टेबुलेसन मेथडबाट चाहिँ अलिकति सजिलो छ छन चाहिँ, तर त्यो अगाडिको जस्तो छैन कि। अगाडि हामीले गऱ्यौँ नि त्यो मेटेरियल भेरिएन्सहरू गऱ्यौँ नि, स्केल फेरि मेरो तल झरेछ, ठिक छ, म हातले नै यहाँनिर बनाउँछु ल सबै। हेर्नु त, अब यसलाई हामीले टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ के गर्नु पर्यो भनेदेखि टेबुलेसन मेथडबाट गर्दाखेरि यहाँनिर सिरियल नम्बर भनेर लेख्ने, सिरियल नम्बर भनेर लेख्नुपर्छ। त्यस पछाडि यहाँ टाइम भनेर लेखिदिनु पर्यो हामीले, TIME time भनेर लेख्नुपर्छ। त्यस पछाडि इन्टु रेट भन्ने यहाँनिर इन्टु रेट इन्टु RAT रेटसँग मल्टिप्लाई गर्नु पर्यो टाइमलाई। त्यस पछाडि प्लस यसमा के गर्नु पर्यो, फिक्स कस्ट जोडिदिनु पर्यो। अनि अर्को यतातिर हामीले रिजल्ट देखाउनु पर्ने हुन्छ ल, SULT result भनेर देखाउनु पर्ने हुन्छ कि। यो अलिकति अलिकति अल्टर टाइपको छ कि यो हिसाब, त्यही भएर मैले तपाईँहरूलाई फर्मुला मेथडबाटै सिकाएको है त। टेबुलेसन मेथडबाट गर्दाखेरि चाहिँ अलिकति अल्टर टाइपको हुन्छ ल। मैले हातले नै यो धर्का तान्दै अलिकति बाङ्गो टिङ्गो हुन्छ, बाङ्गो टिङ्गो भएर पनि त्यस्तो फरक त केही पनि पर्दैन। सिरियल नम्बर देखाउनु पर्यो सुरुमा, त्यस पछाडि टाइम भनेर देखाउनु पर्यो होइन, टाइम भनेर देखाउनु पर्यो। अनि यहाँनिर हामीले रेट देखाउनु पर्ने हुन्छ। रेटसँग चाहिँ टाइम मल्टिप्लाई गर्नु पर्यो। यो रेटसँग टाइम मल्टिप्लाई गर्ने अनि फिक्स कस्टलाई चाहिँ जोड्ने अनि रिजल्टमा हामीले राख्नुपर्ने हुन्छ ल। अलिकति यहाँ चाहिँ झन्झटिलो चाहिँ छ, तर पनि बुझ्ने प्रयास गर्नु होला। बुझिसके पछाडि यस्तो अप्ठ्यारो केही पनि हुँदैन। एबिसिडी लेख्नु पर्यो सबैभन्दा सुरुमा चाहिँ, ए बी सी अनि डी, यसरी एबिसिडीतिर गइहाल्ने हो नि त। फेरि यो टेबुलेसन मेथडबाट गर्दाखेरि त हामीहरूको हिसाब एबिसिडीतिर गइहाल्छ होइन। ल एबिसिडी लेख्ने हो। अब एबिसिडी लेखिसके पछाडि यहाँनिर चाहिँ हामीले सुरुमै दुईवटा एस लेख्नुपर्ने हुन्छ ल। अरू बेला चाहिँ यस्तो गर्दैन थियौँ होइन। यहाँ चाहिँ हामीले सुरुमै दुईवटा एस, यहाँनिर एउटा एस लेखिदिने हो, यहाँ एउटा एस लेखिदिने हो, अनि यहाँ एउटा ए लेखिदिने हो, यहाँ एउटा ए लेखिदिने हो कि, यसरी गर्नुपर्ने हुन्छ है त। त्यस पछाडि अब यहाँनिर चाहिँ हामीले रेट राख्दाखेरि यहाँनिर स्ट्यान्डर्ड रेट राख्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड रेट कसरी आउँछ त? स्ट्यान्डर्ड रेट भनेको कसरी आउँछ भन्नु त, स्ट्यान्डर्ड रेट भनेको स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट अनि अर्को भनेको स्ट्यान्डर्ड फिक्स ओभरहेड रेटलाई जोड्दाखेरि आउँछ कि आउँदैन? स्ट्यान्डर्ड रेट भनेको दुईटालाई जोड्दा आउने हो नि त, अगाडि पनि हामीले गरिसकेको छौँ। त्यस पछाडि यहाँनिर हामीले स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट राख्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल हामीले तल राख्दाखेरि हामीले के राख्नुपर्छ भनेदेखि नि स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेटै राख्नुपर्छ। तल पनि स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट राख्नुपर्छ। त्यस पछाडि यहाँ तल चाहिँ हामीले एक्चुअल भेरिएबल ओभरहेड रेट राख्नुपर्ने हुन्छ ल, एक्चुअल भेरिएबल ओभरहेड रेट राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले खाली छोडिदिनु पर्यो है, यहाँ चाहिँ हामीले खाली छोडिदिनु पर्यो, यहाँ केही पनि हुँदैन। अनि यहाँ चाहिँ अब के गर्नु पर्यो त, फिक्स कस्टलाई प्लस गर्नु पर्यो। यहाँ चाहिँ फिक्स कस्टलाई प्लस गर्नुपर्छ है। यहाँ चाहिँ फिक्स कस्टलाई प्लस गर्नु पर्दैन, यहाँ चाहिँ फिक्स कस्टलाई प्लस गर्नुपर्छ है, प्लस फिक्स कस्ट गर्ने। यहाँ पनि हामीले फिक्स कस्टलाई प्लस गर्नु पर्यो, यहाँ पनि फिक्स कस्टलाई चाहिँ प्लस गर्नुपर्ने हुन्छ अनि रिजल्टमा देखाउनु पर्ने हुन्छ। र अलिकति अल्टर अल्टर टाइपको छ नि त यो हेर्दाखेरि, त्यही भएर यो मैले तपाईँलाई सिकाउन नखोजेको कि। स्ट्यान्डर्ड टाइम राखिदिनु पर्यो। स्ट्यान्डर्ड टाइम हामीले क्यालकुलेसन गरेको छौँ अगाडि, हेर्नु त स्ट्यान्डर्ड टाइम 11,000 छ, एक्चुअल टाइम भनेको 9,500 छ, 11,000 छ स्ट्यान्डर्ड टाइम 11,000, यो भनेको यो पनि 11,000, यो भनेको 9,500, यो पनि 9,500 छ। त्यस पछाडि अब यहाँनिर ध्यान दिनु ल, यो भनेको एसबिओआर भनेको कति छ, एसएफओआर कति छ, एसबिओआर र एसएफओआर भनेको जम्मा 10 प्लस 5 भनेको 15 हुन्छ होइन। यो 10 प्लस 5 भनेको 15 हुन्छ है। यो मैले अलिकति तल लेखिदिउँ, के त लेखिदिउँ, बुझिहाल्नुहुन्छ नि, लेखिदिन्छु। 10 प्लस 5 गरेर 15 आउँछ है। यसको रेट 15 आयो। एसबिओआर भनेको कति, एसबिओआर भनेको 10 मात्रै छ, यो भनेको 10 छ। अनि त्यस पछाडि एसबिओआर यो पनि 10 हुन्छ है। अब यो एक्चुअल भेरिएबल ओभरहेड रेटको बारेमा चाहिँ तपाईँहरूले केही कुरा बुझ्नुपर्छ, म तपाईँलाई त्यो एकछिनमा बुझाउँछु, अहिले मैले यो खाली छोडिदिएँ ल। अब यहाँ हेर्नु, फिक्स कस्टमा यहाँनिर हामीले राख्नु परेन, फिक्स कस्ट अब यहाँ चाहिँ राख्नु पर्यो। फिक्स कस्ट कति छ त हामीहरूको, फिक्स कस्ट भनेको 50,000 थियो होइन, फिक्स कस्ट भनेको 50,000 थियो ल, 50,000। त्यस पछाडि यहाँ पनि 50,000 हामीले राखिदिनु पर्यो। अनि यहाँ पनि हामीले कति राखिदिनु पर्यो त, यहाँ पनि 50,000 चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ है। यहाँ पनि हामीले 50,000 राखिदिनु पर्यो। अब ध्यान दिनु ल, यो एकछिन एकछिन यसलाई मैले छोडिराखेँ, अहिले बुझाइहाल्छु। अब के गर्नु पर्यो, यो 11,000 इन्टु 15 मल्टिप्लाई गरेर उता राखिदिने। 11,000 इन्टु 15, 11,000 इन्टु 15 गर्दाखेरि कति आउँछ, 1,65,000 आउँछ होइन। यो भनेको 1,65,000 आयो, 1,65,000 आयो। त्यस पछाडि यो 11,000 इन्टु 10 मल्टिप्लाई गर्ने, 11,000 इन्टु 10 गर्ने अनि प्लस यो 50,000लाई जोड्नु पर्यो है। यहाँ इन्टु भनेको छ नि त, योसँग चाहिँ इन्टु गर्नु पर्यो, योसँग चाहिँ जोड्नु पर्यो। 50,000 जोड्दाखेरि यहाँ आउँछ 1,60,000, 1,60,000 आयो। त्यस पछाडि यतातिर यो 9,500 इन्टु 10, 9,500, 9,500 इन्टु 10 गर्नु पर्यो, यति आउँछ। अनि प्लस 50,000 जोड्दाखेरि यहाँ आउँछ 1,45,000, 1,45,000 आउँछ है, 1,45,000 आउँछ। त्यस पछाडि अझ यहाँनिर ध्यान दिनु ल, 1,45,000 आयो। अब यहाँनिर हेर्नु ल, यो यसलाई हैन, यसलाई र यसलाई जोड्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि यसलाई र यसलाई जोड्दाखेरि चाहिँ यहाँको पैसा आउँछ कि, यसलाई र यसलाई जोड्यो भने चाहिँ यहाँको पैसा आउँछ, जसलाई हामी एक्चुअल ओभरहेड पेड भन्छौँ। हेर्नु त, एक्चुअल ओभरहेड पेड चाहिँ कति दिएको छ? एक्चुअल ओभरहेड पेड चाहिँ हामीलाई कति दिएको छ त? 1,46,900 छ कि छैन? 1,46,900 हो। यो एक्चुअल ओभरहेड कस्ट भनेको चाहिँ यो हो कि यहाँको पैसा हो, 1,46,900 चाहिँ यहाँको पैसा हो। अब 1,46,900 यहाँको पैसा भइसके पछाडि यहाँको हामीहरूको यो कसरी आउँछ फेरि, यो एक्चुअल ओभरहेड कस्ट चाहिँ कसरी आउँछ भनेदेखि अलिकति ध्यान दिनु ल। एक्चुअल ओभरहेड कस्ट चाहिँ कसरी आउँछ भनेदेखि हामीले यो एक्चुअल भेराबल कस्ट र फिक्स कस्टलाई जोड्यौँ भने चाहिँ यो पैसा आउने हो कि। यो एक्चुअल भेराबल कस्ट, ल हेर्नु ल, अलिकति मैले यहाँनिर लेखिदिएँ, actual ACTUL actual variable cost plus fix cost गऱ्यौँ भने चाहिँ के आउँछ भनेदेखि यो गऱ्यौँ भने चाहिँ हामीहरूको एक्चुअल ओभरहेड कस्ट आउँछ कि, actual ACTUL actual overhead cost आउने हो है। एक्चुअल भेराबल कस्ट र फिक्स कस्टलाई चाहिँ जोड्यौँ भने एक्चुअल ओभरहेड कस्ट आउँछ। अब यहाँनिर हामीलाई एक्चुअल भेराबल कस्ट चाहिँ कसरी आउँछ भनेदेखि यसलाई र यसलाई मल्टिप्लाई गऱ्यो भने आउँछ कि। हो, यो एक्चुअल टाइम र यो एक्चुअल भेराबल ओभरहेडलाई चाहिँ मल्टिप्लाई गऱ्यो भने यो आउने हो फेरि, होइन। अब यहाँनिर हेर्नु त, फिक्स कस्ट हामीलाई दिएकै छ, फिक्स कस्ट दिएकै छ भनेपछि यो पैसा निकाल्नको लागि के गर्नु पर्यो त? यो पैसा निकाल्नको लागि हामीले यो 1,46,900 छ यहाँनिर होइन, यो भनेको 1,46,900 छ, फिक्स कस्ट भनेको 50,000 हो, फिक्स कस्ट भनेको 50,000 हो। अनि यो कति आउँछ त अब यहाँबाट एक्चुअल ACTUL actual variable cost भनेको कति आउँछ? एक्चुअल भेराबल कस्ट भनेको यो उता गएर माइनस हुन्छ होइन, 1,46,900 माइनस 50,000 गर्दाखेरि यो आउँछ 96,000। यो एक्चुअल ACTUL actual variable cost भनेको आउँछ 96,900 आउँछ है। यो 96,900 चाहिँ हामीहरूको एक्चुअल भेराबल कस्ट रहेछ। अब यो एक्चुअल भेराबल ओभरहेड रेट निकाल्नको लागि यसलाई हामीले 9,500ले भाग गरिदिउँ त कति आउँछ? 9,500ले भाग गर्दाखेरि यो आउँछ 10.2। यहाँको रेट चाहिँ कति रहेछ त? 10.2। यसरी तपाईँले बुझ्दाखेरि हुन्छ है त। ल अब प्रायः जसो यो हामीलाई दिएकै हुँदैन कि एक्चुअल भेराबल कस्टको साटो हामीलाई एक्चुअल ओभरहेड कस्ट यही दिन्छ होइन। यो दियो भने तपाईँले के गर्नु पर्यो भनेदेखि यसको फिक्स कस्टको पैसा दिएकै हुन्छ होइन, अनि यसमा यो घटाउने जति आउँछ त्यसलाई यसले भाग गरेर यहाँको रेट निकाल्नु भयो भने सजिलो हुन्छ है त। यो तपाईँले बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो त छैन, तर मैले बुझाउन अलिक सकिनँ कि जस्तो मलाई फिल भइरहेको छ। त्यही पनि तपाईँले एकचोटि भिडियो हेरेर अगाडिबाट फेरि हेरेर एकचोटि बुझ्नु होला है। के चाहिँ बुझ्नु पर्यो भनेदेखि एक्चुअल ओभरहेड कस्ट भनेको कसरी आउँछ त? एक्चुअल ओभरहेड कस्ट भनेको चाहिँ एक्चुअल भेराबल कस्ट र फिक्स कस्टलाई जोड्दाखेरि चाहिँ आउँछ कि। अब फिक्स कस्ट त छँदैछ भनेपछि यहाँको पैसा दिएको छ, यो पैसा निकाल्नको लागि हामीले यसमा यो घटाइदिनु पर्यो, जति आउँछ त्यसलाई चाहिँ यसले भाग गरिदियो भने यहाँको रेट आउने हो नि त होइन। यस्तो टाइपको क्वेसन चाहिँ त्यो 2059 सालमा छ कि, यहाँ 2059 सालमा चाहिँ यस्तै टाइपको क्वेसन छ। यसमा चाहिँ त्यस्तै टाइपको क्वेसन छ कि है, यसमा चाहिँ त्यस्तै टाइपको क्वेसन छ। अब यहाँ त हामीलाई एक्चुअल फिक्स कस्ट त दियो नि त, अथवा एक्चुअल ओभरहेड कस्ट त दियो नि त डाइरेक्ट। अब यहाँ चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, यो एक्चुअल भेराबलको दिएको छ अनि फिक्स कस्ट हामीले निकाल्छौँ, अन्त दुइटालाई जोडेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ कि, त्यस्तो टाइपको क्वेसन छ। ल अब यति गरिसके पछाडि के गर्नु पर्यो त? अब हामीहरूको त्यो फेरि अब जानु पर्यो। हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो? सबैभन्दा सुरुमा हामीले क्यापासिटी भ्यारिएन्स निकालिदिनु पर्यो। क्यापासिटी भ्यारिएन्स निकाल्नको लागि के गर्ने? क्यापासिटी भ्यारिएन्स निकाल्नको लागि ए माइनस बी गरिदिने। ए भनेको कति छ? 1.65 छ, 1.65। अनि यो भनेको ए भनेको 1.65 छ, 1,65,000 माइनस बी भनेको 1,60,000 छ। अब यो क्यालकुलेसन गर्दाखेरि 5,000 प्लसमा आयो, फेभरेबल भयो। अनि अर्को हामीले निकाल्नु पर्यो इफिसियन्सी भ्यारिएन्स है। इफिसियन्सी भ्यारिएन्स निकाल्नको लागि के गर्नु पर्यो त? हामीले बी माइनस सी गरिदिनु पर्यो। बी भनेको 1,60,000 छ, 1,60,000 माइनस सी भनेको 1,45,000 छ। यो भनेको कति आउँछ? यो भनेको 15,000 आउँछ है, 15,000 फेभरेबल आयो। अर्को हामीहरूको स्पेन्डिङ भ्यारिएन्स निकाल्नको लागि के गर्नु पर्यो त? हामीले सी माइनस डी गरिदिनु पर्यो। सी भनेको 1,45,000 छ, माइनस डी भनेको 1,46,900 छ। यो गर्दाखेरि कति आउँछ? यो गर्दाखेरि 1900 आउँछ होइन त। ल 1900 आउँछ नि, माइनसमा आउँछ, माइनसमा आयो भने अनफेभरेबल। 1.45 भनेपछि 1900 नै आउँछ। ल यसरी गर्दाखेरि पनि हुन्छ है। टेबुलेसन मेथडबाट गर्नुहुन्छ भने चाहिँ यो तरिकाबाट गर्नु होला। अब फर्मुला मेथडबाट गर्नुहुन्छ भने चाहिँ अगाडिको तरिकाबाट गर्नु होला।
अब तपाईँलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिका तपाईँले फलो गर्नुहोला। मैले चाहिँ सिकाइदिएँ होइन, मैले जाने अनुसार। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी अर्को भिडियोमा एउटा क्वेसन सल्भ गर्नेछौँ होइन। अर्को भिडियोमा हामी एउटा क्वेसन सल्भ गर्छौँ, त्यो क्वेसन सल्भ गर्छौँ जुन क्वेसन चाहिँ मिक्स्ड क्वेसन हुन्छ है त। हामी 2024 को क्वेसन सल्भ गर्छौँ। हामीले अहिलेसम्म यो क्वेसन सल्भ गरेको छैनौँ। यसमा चाहिँ हामीलाई क्वेसन मिक्स गरेर दिएको छ कि, हेर्नु त, यहाँ हामीलाई फ्लेक्सिबल बजेटको क्वेसन पनि दिएको छ। त्यस पछाडि गएर हामीलाई यो ओभरहेड भेरिएन्स पनि यहाँनिर दिएको छ। त्यही भएर हामी यो क्वेसन अर्को भिडियोमा सल्भ गर्नेछौँ। आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि चाहिँ यो भिडियो यति नै है त।